किन त चिने जस्तो लाग्यो नाम चाहिँ। के नाम अरे? हजुर, संविधान बाजे। ओहो, संविधान बाजे, हो, चिने अहिले सम्झेँ। तपाईँले उहाँ नयाँ बजार लिएर गएर दिनुभएको थियो। हो, चिने, मैले भने नि त नयाँ बजार गएर मलाई संविधान दिएको। ल, हो, धन्यवाद, thank you.
युवालाई हो नि त त्यो त मेन अब के।
विकास गर्नु पर्यो, हिँडेर मात्रै भएन।
विकासकै लागि यहाँ धुलो खाएर हिँडेकै विकास गर्नलाई,
मेन कुरो अहिलेसम्मको ठाउँमा विकास भएको छैन, सम्झिदिनु होला। प्रधानमन्त्रीको तपाईँको एरिया पनि हो होइन। अब छोरीलाई पनि हामीले भनेर हामीले जिताएका छौँ। अब कुनै पनि हालतमा विकास गर्नु भएन भने भोट आउँदैन। जिताउनु हुन्छ तपाईँहरूले चाहिँ एउटा आश्वासन दिन सक्नुहुन्छ भने यो एरियाबाट तपाईँहरूलाई भोट आउँछ। ल, हाम्रो कुरो यही हो, एकदम विकास गर्नु पर्यो।
विकासकै लागि आउने हो। अहिले म आउने विकासकै लागि हो।
सधैँ बोलेर मात्रै, झुट बोलेर मात्रै त हुँदैन, अब विकास गर्नुपर्छ। हामीले जानेको त्यही हो। अब ल, एकदम गरेर देखाउनुपर्छ।
गरेर देखाउनुपर्छ है, व्यवहार हुनुपर्छ, होइन।
हाम्रो कुरो यही हो।
छोरछोरीले रोजगार पाउनुपर्छ।
ल ठिक छ, विकासकै लागि आउने हो। अहिले म आउने यहाँ चुनाव लड्न हो त नि।
यो बाटो यस्तो धुलो बाटोमा बस्नु पर्यो हामी लाइन आउँदैन, हामीलाई कहिल्यै लाइन आउँदैन, अन्धकारमा बस्नुपर्छ हामी।
मैले त्यसो भएर तपाईँहरूलाई कति गाह्रो भएर त भन्ने कुरा मैले पनि यहाँ खुल्लामा बसेर
लाइनको पैसा तिर्छ, अन्धकारमा बस्नुपर्छ हामी।
ल
हामीलाई लाइन चाहिन्छ, हाम्रो छोरछोरीले रोजगार पाउनुपर्छ, अनि बल्ल पो हुन्छ त।
त्यही गर्न नै यहाँ अहिले चितवनमा म आएकै। त्यसैको लागि बाटो बनाउने, रोजगारी सृष्टि गर्ने, चितवनको समग्र विकास गर्ने भनेरै म आएको।
हो त नि, म त आउँदै आउँदैन भोटमा आएर गएको, यो बाटो खाएको।
हेर्नु होला, सब पिच बनाउँछु म अहिले यहाँ धुलो खाँदै हिँडेको छु।
के भन्ने खै?
होइन, एकछिन त बस्नु त्यसमा।
उहाँहरू पुरै लागिरहनु भएको।
अस्ति पनि म सोधिरहेको थिएँ क्या, म
ए यसो आमालाई दिउँ त।
धेरै खुसी लाग्यो।
आमालाई यहाँ आमालाई नि भेट्न दिउँ त एकचोटि।
ल, धेरै धेरै धन्यवाद, धेरै खुसी लाग्यो।
ल।
जस्तो परिवार व्यक्तित्वलाई भेट।
गुरु।
एकछिन है, यहाँ आमाहरू हुनुहुन्छ।